भुवराह रामानुज पीठको आयोजनामा बराहक्षेत्र 2 जोरखम्बामा सञ्चालित मद्भागवत सप्ताह ज्ञान महायज्ञमा किराँत धर्मका अभियन्ता इन्द्र कुमार राईलाई सम्मान गरिएको छ। नेपालको मौलिक धर्म र संस्कृति संरक्षण र यसको प्रचार प्रसारमा उल्लेखनीय योगदान दिएको भन्दै राईलाई सम्मान गरिएको हो। आयोजक सचिव युवराज भट्टराईका अनुसार किराँत परम्परालाई जोगाउँदै राईले समाजमा आपसी भाइचारा र एकता बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्।
र तथ्यलाई आत्मसात गरेर किराँत धर्मका जानकार, मुन्दुङ विज्ञ, खुवालुङका पहिचानकर्ता, प्रचारक, अध्येता, योग साधक, गुरु, हाम्रा प्रदेशकै नक्षत्र विद्वान व्यक्तित्व यसै वडावासी इन्द्रकुमार राईज्यूले यसै वडाको तेरा आरडीमा आफै लागि परेर किराँत चुला मन्दिरको प्रतिष्ठान र किराँत धर्म सङ्घको केन्द्रीय कार्यालय स्थापना गरी आफ्नो धर्मको जगेर्ना गर्नुभएको छ। यसरी आफ्नो स्वधर्ममा कायम रहेर त्यसका विभिन्न आयामहरूको खोजी अनुसन्धान गरेर दीर्घकालीन योजना बनाई आफ्ना समुदायलाई मुन्दुङको प्रशिक्षण दिएर रीत विधि संस्कार अनुकरण गराएर सो धर्ममा कायम रहनका लागि लागि पर्नुभएको र कतिपय अवस्थामा उहाँले आफ्नो व्यक्तिगत खर्च र व्यवस्थापनका कार्यक्रम समेत गर्नुहुने समाजसेवी व्यवसायी व्यक्तित्व इन्द्र कुमार राईज्यू हाम्रो निम्ति प्रशंसा र सम्मान गर्न योग्य पात्र हुनुहुन्छ। हामी विश्वास गर्छौँ यस्ता महान उद्देश्य लिनुहुने अध्येताबाट हाम्रो समाजलाई धार्मिक सद्भाव, एकता, आपसी भाइचारा, सामञ्जस्यता र शीलता प्राप्त हुनेछ।
सम्मान ग्रहणपछि राईले भने, मौलिक धर्म र संस्कृतिलाई जोगाउन सबै धर्म समुदायबीच एकता जरुरी छ।
प्राकृतिक नै देवता हो र प्रकृति नै देवता हो भनेर हामी बुझ्छौँ। त्यसैमा बसिरहेका थियौँ हामी त। तर के भयो दिनदिनै दिनदिनै हाम्रो मान्छेहरू क्रिस्चियन हुन थाले। मेरो स्वयं दाजु क्रिस्चियनको पास्टर हुनुहुन्छ अहिले पनि। मलाई आएर भनेको भनेकै, ए भाइ त चाहिँ नि आउनुपर्छ क्रिस्चियनमा त लाग भनेको भनेकै। मेरो दिदी पनि जानुभयो, मेरो काका पनि जानुभयो। अनि यो पाराले त अब हुँदैन रहेछ। म आफू चाहिँ होइन आफ्नो मौलिक धर्म संस्कार संस्कृति मन पराउने मान्छे। त्यहाँ अरूभन्दा पनि मैले के चाहिँ बुझेँ भन्दाखेरि त्यहाँ गइसकेपछि चाहिँ अनि नमानेपछि मलाई के भन्नु थाल्नुभयो भने अब त चाहिँ नमाने तँलाई शैतानले तँलाई चाहिँ उ गरेको रहेछ हो कि, त चाहिँ नआउने रहेछ, मेरो यो राम्रो कुरा गरेको त चाहिँ शैतानको बाटोमा गइस्, त नआउने रहेछ भनेर भन्नु थाल्नुभयो। भनिसकेपछि अब एउटै आमाको कलेजो सिरानी हालेर जन्मेको, एउटै आमाको दुध चुसेर जन्मेको हामी दाजुभाइ, अब एउटाको चाहिँ छोरा, एउटा चाहिँ महान हुने, अब प्रभुको जाति हुने सन्तान हुने, एउटा चाहिँ शैतान हुने भनेको यो त राम्रो कुरा भएन। त्यस कारणले गर्दाखेरि र दिनदिनै दिनदिनै मेरो आफन्त पनि लगिदिएको छ, दिदी पनि लगिदिएको छ, काका पनि लगिदिएको छ, गर्दै गर्दै सबै जानु थाले। भने त्यो चिन्ताले होइन अब आफ्नो धर्म त संरक्षण गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि मैले त्यो सोचले मैले चाहिँ यो किराँत धर्म संघ नेपाल स्थापना गरेको हो।
यसरी बराहक्षेत्रको धार्मिक वातावरणमा धर्म, संस्कृति र राष्ट्रिय एकताको सन्देश फैलिएको छ। वाचडक मिडियाको लागि सन्तोष गुप्ताको रिपोर्ट।